मेरो घर पहाड र उपत्यकाहरूको बीचमा रहेको एउटा गाउँमा पर्छ। मैले एउटा अनौठो जङ्गल हाम्रो ठाउँतिर फेला पारेको थिएँ, हिमाली हुस्सुको वन। र कोही त्यहाँ जान पाउँदैन थियो। 1990 को समयमा एक दिन म एकान्तपना र प्राकृतिक रमाइलो हेर्नको लागि वन जङ्गलको यात्रामा निस्किएको थिएँ। तर म पाइनको जङ्गलहरूमा हराएको पो थिएँ र बाटो खोज्दै जाँदा मैले एउटा साइनबोर्ड देखेको थिएँ जसमा लेखिएको थियो हिमाली हुस्सुको वन। त्यो बोर्डलाई पढेर म त्यो जङ्गलमा अगाडि बढ्न थालेँ। मसँग एउटा कम्पास थियो र त्यो बेलामा पुरानो सेटेलाइट फोन पनि। यदि कहीँ अत्यावश्यक भएर सहयोग चाहियो भने त्यो फोन प्रयोग हुन्थ्यो। म पूर्वतर्फ हिँडिरहेको थिएँ। त्यहाँ हिँड्दा म आफ्नै सोचमा हराएर हिँडिरहेको थिएँ। मलाई त यो पनि थाहा थिएन कि म कति हिँडेँ। जब म त्यो जङ्गलमा हिँडिरहेको थिएँ, मेरो वरिपरिको वातावरणमा केही परिवर्तन भइरहेको थियो। केही समयमा नै छेउछाउ अँध्यारो अँध्यारो जस्तो हुन थाल्यो। छेउको पहाडको फेदबाट हुस्सु उड्दै जङ्गलतिर लागिरहेको थियो। ती हुस्सुहरू जङ्गलका हरेक रुखहरूको बीचबाट छिरेर खाली ठाउँलाई भर्दै थिए। त्यो बेलामा एउटा अप्ठ्यारोपनाको अनुभव मेरो दिमागमा चल्न थालेको थियो। त्यो मेरो भ्रम थियो या अरू केही, तर म मेरो पछाडि लगातार कोही हिँडेको सुनिरहेको थिएँ। मैले चाल्ने प्रत्येक पाइलासँगै पछाडिपट्टि त्यहाँ अर्को पनि पाइलाको आवाज आउँथ्यो। मेरो हातमा भएको सानो फ्ल्यासलाइट बालेर म अगाडि बढिरहेको थिएँ र अचानक ती पाइलाका आवाजहरू ठुलो ठुलो हुँदै जाँदै थियो। त्यो आवाज त्यो हुस्सुलाई चिर्दै मतिरै बढिरहेको जस्तो लागिरहेको थियो, तर मैले केही चिज या कोही देख्न सकिरहेको थिइनँ। त्यो बेला चाहिँ अब चाहिँ जताबाट आएको उतै फर्किनु पर्छ मलाई लाग्यो र म फर्किन पनि थालेँ। तर ती आवाजहरूले अझै पनि मलाई पछ्याउँदै थियो। मेरो बाटोमा मैले उठाइरहेको प्रत्येक पाइलासँगै मेरो भ्रम या मेरो शङ्का पनि बढिरहेको थियो। सायद त्यो हुस्सु या त्यो जङ्गलले मेरो दिमागसँग खेल्दै थियो। मलाई यो पनि लाग्यो कि सायद कुनै भालु या मृग या कुनै जनावर पो हो कि। त्यो सोच दिमागमा आइसकेपछि मेरो दिमागबाट त्यो सोच हटेन। त्यो हिँडाइको आवाज ठुलो हुँदै थियो र मेरो मनमा डरको मात्रा बढ्दै थियो। डरको कारण मैले भाग्ने गल्ती गरेँ। म त्यो बाक्लो हुस्सुको बीचबाट रुखहरूलाई छल्दै अगाडितर्फ भागिरहेको थिएँ। भन्न त लाज लागिरहेको छ, तर साँच्चैमा त्यो बेलामा म मेरो ज्यानको खतरा महसुस गरेर भागेको थिएँ। केही चिज त थियो जसले मेरो मानसिक अवस्थामा नै असर गरेको थियो। भाग्दा भाग्दै गर्दा एउटा रुखको जरामा अल्झेर म लड्न पुगेँ। दौडिँदा दौडिँदै लड्दा कस्तो हालत भयो होला मेरो। एकछिन त जहाँ लडेको थिएँ त्यहीँ पल्टिरहेर आफ्नो सासलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेँ र तल पल्टेको पल्टे आँखा अगाडि रहेका रुखको दृश्यतिर हेर्न थालेँ। यदि कुनै जङ्गली जनावर मेरो पछाडि परेको हो भने त म पक्कै मरेँ। तर त्यो आवाज बढ्ला, कुनै जनावर मपट्टि झम्टेला भनेको त त्यो आवाज बन्द चाहिँ भयो। मैले सोचेँ, म त्यो जनावरभन्दा छिटो भागेछु कि क्या हो, या त्यो सबै मेरो दिमागको खेल थियो। आफूलाई टकटकाउँदै म उठेर आफ्नो कम्पासलाई हातमा लिएर कतातिर बढु भनेर हेरेँ, तर मेरो कम्पासमा केही खराबी आएको थियो। कम्पासको सुई कुनै दिशा नै नदेखाई पुरै घुमिरहेको थियो, मानौ कम्पास पागल भएको होस्। के म लड्दा यो पनि ठोकिएर बिग्रियो या केही अरू चिजले गर्दा यस्तो भएको? तर मैले त्यहाँ केही पावर लाइनहरू देखेँ जसलाई पछ्याउँदै म अगाडि बढ्न थालेँ। र जब म मुख्य बाटोतिर बढ्दै थिएँ, मेरो कम्पासले पनि काम गर्न थालेको थियो। म मेरो कारसम्म पुग्दा आकाशलाई सजाउन ताराहरू लागिसकेका थिए। जब मैले मेरो कार चलाएर त्यहाँबाट जाँदै थिएँ, त्यो बेलामा मैले एउटा अनौठो खालको प्रकाश जङ्गलको माथि आकाशमा देखेँ। त्यो कुनै प्लेन या हेलिकप्टर त थिएन। म अझै पनि पक्का छुइनँ कि त्यो के थियो, तर त्यो जे भए पनि बैजनी रङमा चम्किरहेको थियो। मलाई त्यो युएफओ हो भनेर रिपोर्ट गर्न पनि अप्ठ्यारो लागिरहेको थियो, तर मलाई मात्र आफ्नो घरमा पुग्नु थियो। अब त्यो रात म घरमा पुगेँ, तर राम्रोसँग सुत्न सकिरहेको थिइनँ। म मात्र जङ्गलमा घटेको मेरो अनौठो घटनाको बारेमा सोचिरहेको थिएँ। प्रत्येकचोटि जब मैले आफ्नो आँखा बन्द गर्थेँ तब मेरो दिमागमा त्यही हिमाली हुस्सुको वन घुम्ने गर्थ्यो। म त्यो बाक्लो हुस्सुले जङ्गल घेर्दै गरेको र केही चिज मतिर बढिरहेको र त्यो चम्किरहेको बैजनी रङ जुन आकाशमा थियो त्यो मेरो दिमागमा घुमिरहेको थियो। त्यो रात मैले देखेको सपना पनि निकै अनौठो थियो। म त्यो जङ्गलमा भागिरहेको थिएँ जहाँ ठुला ठुला रुखहरू थिए र म त्यहाँबाट टाढा हुन चाहन्थेँ, तर म केबाट भागिरहेको थिएँ मलाई थाहा छैन। त्यो सपना एकदमै सत्य महसुस भइरहेको थियो। सपनामा पनि म जङ्गलको जमिनलाई महसुस गर्न सक्थेँ, जङ्गलको ताजा हावा र जङ्गलका किरा फट्याङ्ग्राहरूको आवाज र त्यो डर कि कुनै चिज मतिर बढिरहेको छ। म केबाट भागिरहेको थिएँ? मलाई त्यहाँ फेरि जानु छ। अब केही चिजले मलाई त्यहाँ तानिरहेको थियो। मलाई यस्तो महसुस हुँदै थियो कि मेरो केही भाग अझै पनि त्यहीँ छुटेको छ। यो चोटि म बिहान जानेछु र म तयार हुनेछु। त्यहाँ केही अनौठो देखियो भने पनि म पहिलेदेखि तयार रहनेछु। म मुख्य बाटोको दिशातिर बढिरहेको थिएँ जुन म पहिले पनि गएको बाटो थियो। अग्लो र ठुला ठुला रुखहरू मेरो छेउबाट फुत्त फुत्त पछाडि गइरहेका थिए। अचानक एउटा झाडीबाट केही फुत्त अगाडि बढ्यो। एउटा भुत्लै भुत्लाले ढाकिएको कालो आकृति त्यो एक पलको लागि बाटोमा देखा परेको थियो। मैले हतार हतारमा आफ्नो गाडीको ब्रेक थिचेँ ताकि त्यो चिजलाई टक्कर नलागोस् र त्यो चिज त्यहाँ थियो, एउटा मानव आकृति जुन पूर्ण रूपमा कपालले ढाकेको थियो। मैले त्यसलाई प्रष्टसँग हेरौँ त्योभन्दा पहिले त्यो चिज त्यहाँबाट फुत्त जङ्गलमा हराइसकेको थियो। त्यो जङ्गलको त्यो बाक्लो झाडीहरू हुँदै जङ्गलमा गएर बिलायो। लो, मैले भर्खर भर्खर त्यहाँ के देखेँ? म भर्खर भर्खर आफूले के देखेँ भन्ने सोचेर दङ्ग परेर जिल्ल परेर त्यहाँ बसेको थिएँ। र पनि मैले ड्राइभ गर्न छोडिनँ। म अगाडि बढी नै रहेँ। जति अगाडि जाँदै थिएँ केही अझै अनौठो घटनाहरू हुँदै थियो। समय हेर्नको लागि घडीतिर आँखा घुमाउँदा घडी रोकिएको थियो। मैले त्यो जङ्गलको छेउमा गाडी रोकेँ र फेरि गाडीबाट ओर्लेर त्यो जङ्गलतिर लागेँ। म त्यो हिमाली हुस्सुको जङ्गलमा छिरेँ। म सूर्य उदाउने दिशातिर अघि बढिरहेको थिएँ। किन किन मलाई जङ्गल जीवन्त लागिरहेको थियो, मानौ मेरो उपस्थितिले प्रत्येक रुख सचेत हुन्। आज मलाई पहिले आएभन्दा पनि बढी अचम्म या अनौठो लागिरहेको थियो। वरिपरिको हुस्सुले मलाई कुनै आँखाले छोपे जस्तो, कसैले चिहाए जस्तो लागिरहेको थियो र हुस्सु धेरै नै बाक्लो थियो। त्यत्तिकैमा त्यो बाक्लो हुस्सुबाट एउटा व्यक्ति मेरो अगाडि देखा पर्यो, जसलाई देखेर म डराएर पछाडितिर सरेँ। त्यो व्यक्तिले फरेस्ट रेन्जरले लगाउने जस्तो कपडा लगाएको थियो र उसले मलाई सोध्यो, तिमी यहाँ के गर्दैछौ? तिमीलाई जङ्गलको यो बाटोमा यहाँसम्म आउने अनुमति छैन। उसको आवाजमा अनुरोध होइन, आदेश थियो। मलाई माफ गरिदिनु होला, म त मात्र यताउति हेरिरहेको थिएँ। म त्यो व्यक्तिलाई आफ्नो कारको अगाडिबाट केही भएको थियो भनौँ जस्तो त लागिरहेको थियो, तर त्यो व्यक्ति कुनै जिस्किने या यस्तो खालको कुरा गर्ने खालको जस्तो त मलाई लागेन। म यो चाहन्छु कि तिमी यहाँबाट फर्क र मुख्य बाटोतिर फर्किहाल अहिले नै। यति भनेर ऊ मलाई घोरिरहेको थियो। त्यो व्यक्तिको केही त थियो जुन सही थिएन। उसको आवाज नै अप्राकृतिक, कुनै रोबोटको जस्तो लागिरहेको थियो। त्यो बेलामा मैले ध्यान दिएँ कि जुन ठाउँमा उसको नामको ब्याज हुनुपर्थ्यो त्यो खाली थियो। सायद उसले ध्यान दियो कि मैले त्यो चिज नोटिस गरिसकेँ। फरक्क लाएर घुम अनि आफ्नो गाडी भएको ठाउँमा जाऊ। त्यो मान्छे माथि शङ्का भए पनि मैले उसले भनेको माने र फर्केर अगाडि बढेँ। म कुनै समस्यामा पर्न चाहदिनथेँ। जब म पछाडितिर फर्कँदै थिएँ उसले केही भनेको सुने। उसले भनेको थियो, याद राख कि तिमीले यहाँ केही देखेनौ, बुझ्यौ? मैले उसलाई उत्तर दिन टाउको घुमाएको मात्र थिएँ कि त्यो व्यक्ति त्यहाँको त्यो बाक्लो हुस्सुमा हरायो। तर त्यो हुस्सुमा मिसिएको थिएन, त्यो बिलाएको थियो। मेरो आँखा अगाडि नै त त्यो त्यसरी बिलाएको थियो, तर म त्यहाँ रोकिनँ, आफ्नो कारतिर अगाडि बढिरहेँ। मलाई महसुस भइसकेको थियो कि यो जङ्गलमा केही न केही त एकदमै गलत छ। मलाई यो महसुस हुँदै थियो कि यो जङ्गलले मेरो दिमागसँग खेलिरहेको छ, या त हामीले नबुझ्ने या थाहा नभएको केही चिजले यो ठाउँलाई आफ्नो घर बनाएको छ। जब म त्यो जङ्गलबाट बाहिर निस्किन थालेँ, मेरो दिमाग प्रष्टसँग सोच्न सक्ने हुँदै थियो। मसँग त्यहाँ केही त थियो, या होइन होइन, त्यो त मात्र मेरो कल्पना होला या भ्रम, त्यो सत्य त हुन सक्दैन। म फर्केर फेरि त्यो मान्छेलाई जहाँ देखेको थिएँ त्यहाँ हेर्न फर्किन थालेँ। तर जब म फर्किँदै थिएँ, मैले फर्केको दुई चार कदम चलाएको मात्र थिएँ, एउटा आकृति त्यो हुस्सुबाट निस्किँदै थियो। त्यो एउटा स्याल जस्तो थियो जसको आँखा चम्किरहेको थियो र त्यो कुनै साधारण पाराले चम्किएको थिएन, हिरा जस्तरी चम्किएको थियो त्यसको आँखा। शरीर पनि चाँदी सरह चम्किरहेको थियो त्यसको। मलाई यो त थाहा भइसकेको थियो त्यो कुनै साधारण जनावर त थिएन र त्यो स्याल त एउटा मान्छेको आवाजमा मसँग बोल्न थाल्यो, जुन मेरो लागि निकै डरलाग्दो थियो। यहाँबाट फर्क, यति भनेर त्यो स्याल अगाडि बढ्यो। म एकछिन त त्यहीँ जमेको अवस्थामा थिएँ। मेरो मनमा डर बढिरहेको थियो। फर्केर जाऊ, त्यसले आफ्नो आवाजलाई ठुलो गरेर फेरि भन्यो। म यो महसुस गर्न सक्थेँ कि त्यो आवाज, त्यो जनावरको आवाज मेरो कानमा मात्र नभई मेरो दिमागको भित्री भागसम्म पनि पुगिरहेको होस्। त्यो चिज मतर्फ बढ्यो र म चाहिँ भागौँ कि त्यो जनावरलाई हानु सोचिरहेको थिएँ कि त्यसको आवाज फेरि आयो, फर्केर जाऊ। त्यसपछि म जति सक्छु छिटो त्यहाँबाट भाग्न थालेँ, जबसम्म कि म मुख्य बाटोसम्म पुगिनँ। ज्यानको माया या यो प्राण बचाउने त्यो सोच, त्यसले नै मलाई छोपेको थियो। म हतार हतार आफ्नो गाडीभित्र छिरेँ जहाँ म सुरक्षित महसुस गर्न सक्थेँ। जब मैले गाडी त्यो जङ्गलबाट अगाडितिर लाग्दै थिएँ, मैले त्यो पाइनको जङ्गलहरूको बिचबाट केही माथि गइरहेको महसुस गरेँ। त्यो कुनै चराभन्दा त ठुलो थियो, एउटा मान्छेको जस्तै आकार, तर त्यसको पखेटा थिए। त्यो ठुलो चरा आरामले आकाशमा उड्दै थियो। जब त्यो थोरै तल आएको थियो, त्यसको छाला खैरो खैरो र आँखा चम्किरहेको राता थिए। त्यो माथिबाट कराएको मैले सुनेको थिएँ र गाडी चलाउन थालेपछि त्यो मेरो गाडीको माथि माथि उड्न थालेको थियो, मानौ त्यसले मलाई निगरानी गरिरहेको होस् र त्यो पक्का गरिरहेको होस् कि म यहाँबाट जाँदैछु। त्यो दुई चारचोटि मेरो गाडीको वरिपरि घुम्यो र त्यहाँबाट जङ्गलतिर उड्यो र मेरो आँखाबाट हरायो। म फुल स्पिडमा त्यहाँबाट सिधै घरतिर गएँ। त्यसपछि म फर्केर त्यो जङ्गलमा कहिले गइनँ, तर आजसम्म पनि हरेक दिन जसो म त्यो जङ्गलको बारेमा सोच्छु। अझै रातको सपनामा म त्यो ठाउँलाई देख्ने गर्छु। मैले पनि वरिपरिको साथीहरूसँग पनि सोधखोज गरेँ त्यो वनको बारेमा, के तिमीहरूले हिमाली हुस्सुको वनको बारेमा केही सुनेका छौ? र केही केही साथीहरूसँग त्यो ठाउँको केही घटना थियो। उनीहरूले केही फुसफुसाएको आवाज, केही गुनगुनाएको आवाज जस्तो जङ्गलबाट आइरहेको भनेका थिए। उनीहरूले यस्तो चिज देखेको बारेमा भने जुन चम्किरहेको थियो र केही प्रकाशहरू जस्तो कुनै स्रोत भने त्यहाँ थिएन। उनीहरूको अनुसार उनीहरूको मोबाइल, स्मार्ट वाच या कुनै पनि विद्युतीय सामान ठिकसँग काम गर्दैन थियो त्यहाँ, मानौ कुनै खराबी होस्। मेरो एउटा साथीको अनुसार ऊ त्यहाँ हिँड्दै गर्दा अचानक एउटा आवाज भयो कि उसलाई त्यहाँबाट जानुपर्छ। त्यो आवाज चाहिँ मलाई घटना सुनाउने सबैको दिमागमा आउँथ्यो। त्यो सोच उनीहरूमा आफै आउँथ्यो कि उनीहरूलाई त्यहाँबाट निस्किनु छ। यस्तो लाग्थ्यो कि त्यो जङ्गलले आफ्नै भन्ने तरिकाले भनिदियो कि तिमी गलत ठाउँमा छौ र यहाँबाट जाऊ, जसले गर्दा त्यहाँ जाने सबैलाई यो भान हुन्थ्यो। मेरो अर्को साथी जो त्यहाँ क्याम्पिङ गर्न गएको थियो, ऊ बिहान उठ्दा उसको क्याम्प बाहिर नभई जङ्गलबाट टाढा मेन रोडमा थियो। त्यो हिमाली हुस्सुको वन म आजसम्म पुगेको ठाउँहरूमा सबैभन्दा अनौठो ठाउँ थियो। भूतहा या तर्साउने भन्ने शब्दले यसलाई परिभाषित गर्न सकिँदैन थियो। त्यो ठाउँ एउटा रहस्य थियो जसले आफूतिर तान्थ्यो, तर तिमीले त्यो रहस्यलाई बुझ्नुभन्दा पहिले त्यो रहस्यले तिमीलाई त्यहाँबाट फर्काउँथ्यो। त्यो जङ्गल हाम्रो ज्ञान र बुझाइबाट टाढाको कुरा थियो। सायद त्यो ठाउँ सत्यताबाट टाढा नै थियो, एउटा यस्तो ठाउँ जहाँ मानवहरू जाने अनुमति थिएन। मैले यो घटना र यो ठाउँको बारेमा दशकौँ पछि भन्नुको कारण चाहिँ केही दिन अगाडि मैले समाचारमा त्यो ठाउँको बारेमा केही समाचार देखेँ, जसमा भनिएको थियो कि त्यो जङ्गलमा एउटा ठुलो आगो लागेको थियो जसले सबै जङ्गल खरानी भयो। र अब मैले यो चिन्ता गर्नु पर्दैन कि म जस्तै कोही मेरो कथा सुनेपछि त्यतैतिर जानेछ भनेर। त्यो हिमाली हुस्सुको वनको अन्त्य भएको थियो। त्यहाँ जे थियो त्यो आगोले त्यहाँको रहस्य आफैसँग लिएर गयो। सायद यो संसारमा यो एउटा यस्तो ठाउँ होइन होला, मलाई थाहा छ कि त्यो मात्र यस्तो ठाउँ त पक्कै होइन। यो पृथ्वीमा यस्ता अनेक ठाउँ छन् जहाँ हामीले नबुझ्ने शक्ति घुम्ने गर्छन्, जहाँ हामीले नबुझ्ने खालका लाइटहरू आकाशमा देखिने गर्छन्, जहाँ मान्छे र जनावर उनीहरू देखिने जस्ता हुँदैन। तिमीलाई यति थाहा हुनुपर्छ कि कहाँ चाहिँ खोज्नु। र अचानक तिमी र म जस्तै व्यक्तिले त्यो ठाउँलाई कहीँ न कहीँ, कतै न कतै र कुनै दिन फेला पार्छन्।